यो लग्जरी मोडर्न नियो क्लासिकल घर हामीले चार आनाको जग्गामा ठिमीमा बनाइरहेको छौँ र आज म तपाईँहरूलाई यो घरको एउटा हाउस टुर गर्नेछु। यो घर अहिले फिनिसिङको चरणमा रहेको छ र तपाईँले फिनिसिङ पछि पनि म तपाईँले पक्कै पनि देखाउनेछु, तर अहिले बनाउँदै गर्दाखेरि चाहिँ यो घरको एउटा हाउस टुर गरौँ है त। सुरुमा तपाईँको यतापट्टि गेट रहेको छ र यसमा चाहिँ हामीले यो बाहिरपट्टि चाहिँ ढुङ्गा बिछाएको छौँ र अगाडि बाहिरबाट सुरु गरौँ है त। जस्तो यतापट्टि हेर्नुहुन्छ भने यता खुल्ला स्पेस रहेको छ, जसमा त्यहाँ तपाईँको माथि एउटा गार्डन स्पेस पनि रहेको छ र यो एउटा खुल्ला स्पेस भयो। यसै गरी यतापट्टि पनि तपाईँको खुल्ला स्पेस रहेको छ। हामीले चाहिँ यो घरलाई चाहिँ दुई साइड च्यापेर बनाएको छौँ र तपाईँको गेटबाट प्रवेश गरिसकेपछि यो चाहिँ एउटा पार्किङ स्पेस भयो र पार्किङसँगै यो भित्र तपाईँको पानी ट्याङ्की पनि यहीँ रहेको छ र प्रवेश गरिसकेपछि तपाईँको यो एउटा काठको तपाईँको मूल ढोका रहेको छ र मूल ढोकाभित्र प्रवेश गरिसकेपछि चाहिँ तपाईँको यो रहेको छ ओपन लिभिङ हल, जसमा तपाईँको हेर्न सक्नुहुन्छ ठुलो एउटा तपाईँको डबल हाइटको सिलिङ रहेको छ र यतापट्टि किचन रहेको छ र जुन अहिले किचनको चाहिँ काम भइरहेको छ भने किचन र डाइनिङ स्पेस यतापट्टि रहेको छ र तपाईँको यतापट्टि एउटा स्टोरेज स्पेस पनि रहेको छ र हामीले सबैमा यसरी जिप्सम बोर्डको फल सिलिङ राखेको छौँ र तपाईँको यो किचनको काम चाहिँ अहिले भइरहेको छ। र यतापट्टि चाहिँ तपाईँको यो रहेको छ लिभिङ हल र लिभिङ हलसँगै यतापट्टि रहेको छ एउटा बेडरुम, एउटा गेस्ट रुम भनौँ। यो गेस्ट रुम यो साइडमा रहेको छ र एउटा कमन टोइलेट बाथरुम चाहिँ यो साइडमा रहेको छ। यसै गरी अब माथिल्लो तलामा जानको लागि चाहिँ यस्तो खालको गोलो भर्याङ चाहिँ हामीले यो घरमा बनाएका छौँ, जसमा राइजर पार्टमा तपाईँको टाइल युज गरेर यो ट्रेड पार्टमा चाहिँ तपाईँको ग्रेनाइट राखेका छौँ, जसले गर्दा तपाईँको खर्च पनि बचत प्लस तपाईँको एकदमै लग्जरी आकर्षक पनि देखिन्छ। साथै तपाईँको माथि आइसकेपछि तपाईँको यो रहेको छ एउटा family space, open family space रहेको छ, जसमा तपाईँले तल बस्नुभएको, तल लिभिङ हलमा बस्नुभएको गेस्टहरूले पनि सजिलैसँग तपाईँले यहाँबाट निहाल्न पनि सक्नुहुन्छ। यो फ्यामिली स्पेस जसमा तपाईँको देख्न सक्नुहुन्छ पिओपीको तपाईँको वाल प्यानलहरू चाहिँ हामीले राखेका छौँ। यतापट्टि तपाईँको टिभी युनिट पनि रहेको छ। यो तपाईँको फ्यामिली स्पेस भयो र यतापट्टि चाहिँ तपाईँको पूजा रुम रहेको छ। यो चाहिँ हाम्रो यो घरको पूजा रुम भयो र यो घरमा चाहिँ हामीले जम्मा सेकेन्ड फ्लोरमा चाहिँ तपाईँको फर्स्ट फ्लोरमा चाहिँ दुईवटा बेडरुम रहेको छ, जसमा दुइटै मास्टर बेडरुम अट्याच टोइलेट सहितको एउटा मास्टर बेडरुम रहेको छ र तपाईँको यो एउटा बेडरुम भयो जसमा तपाईँको बाल्कनी स्पेस पनि रहेको छ। र यो घरमा चाहिँ हामीले टोटल क्लाइन्ट मात्रै बस्नुहुन्छ, सो मतलब घरधनी मात्रै बस्नुहुन्छ, अब रेन्टमा दिने होइन। त्यसकारण उहाँले चाहिँ अलिकति ओपन स्पेस चाहिएको कारण चाहिँ हामीले एकदमै ठुल्ठुलो स्पेसमा राखेर चाहिँ चार आनाको जग्गामा पनि यसरी सेकेन्ड फ्लोरमा जम्मा दुईवटा बेडरुम मात्रै बनाएको छौँ, जसमा यो पनि एउटा बेडरुम रहेको छ, जसमा यतापट्टि बाल्कनी रहेको छ भने यतापट्टि तपाईँको वाकिङ क्लोजेट रहेको छ र यतापट्टि चाहिँ तपाईँको बाथरुम, अट्याच बाथरुम रहेको छ। त्यस्तै अब माथिल्लो तलामा जाउँ। यसमा हेर्न सक्नुहुन्छ एकदमै यो तपाईँको मार्बल र तपाईँको टाइलको कम्बिनेसनले चाहिँ तपाईँको यो भर्याङले चाहिँ अझ राम्रो देखाएको छ। अझ यसमा तपाईँको रेलिङहरू आउन बाँकी छ, रेलिङ आइसकेपछि त अझ राम्रो नै देख्ने भइहाल्यो। यसै गरी यो पार्टमा चाहिँ हामीले देख्न सक्नुहुन्छ छेउछेउमा तपाईँको मार्बल र बिचमा चाहिँ यसरी टाइल राखेर मार्बल र टाइलको कम्बाइन गरेर चाहिँ एकदमै राम्रो डिजाइन दिएको छौँ। यतापट्टि एउटा बेडरुम रहेको छ भने यतापट्टि एउटा बाथरुम रहेको छ र यो रहेको छ एउटा बार स्पेस, बार हल अथवा एउटा बिलियर्ड हलको रूपमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। ठुलो एउटा फ्यामिली मिटिङ हल भनौँ अथवा बार स्पेस, मिटिङ हल र यसलाई चाहिँ अझ तपाईँले बिलियर्ड हलको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। र यो घर चाहिँ हामीले चार आनाको जग्गामा बनाए पनि थोरै थोरै रुमहरू निकालेको छौँ, किनभने यसमा चाहिँ ओपन स्पेसहरू चाहिँ बढी छोडिएको छ। यदि तपाईँ यो घरको बारेमा विस्तृत जानकारी अथवा तपाईँ पनि आफ्नो जग्गामा यस्तै लग्जरी, मोडर्न र न्यू क्लासिकल अथवा बक्स डिजाइन घरको डिजाइन गरेर त्यसलाई समस्यारहित तरिकाले निर्माण गर्न चाहनुहुन्छ भने वा निःशुल्क परामर्श चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा वाट्सएप अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो सेवा अहिले काठमाडौँ र पोखरामा रहेको छ। सो यदि तपाईँ पोखरामा घर बनाउन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।